समाजमा बप्तिस्मा लिएको आबद्ध भएको 13 वर्ष भयो।
हजुर।
अनि 13 वर्षमा करिब 6 वर्ष जति मैले मण्डलीको अगुवाको रूपमा अथवा पादरी कर्मचारीको रूपमा मैले कार्य गरिरहेको छु, गरिरहेको थिएँ भनौँ न, अब छु भने के भन्ने होइन।
उम्,
यसरी प्रश्न गर्ने क्रममा उहाँहरूले मलाई प्रश्न, हाम्रो सुनिल प्रधान, सोलोमन मेचे लगायतका साथीहरूले प्रश्न गर्नुभयो। साथै कल्पना थापा नाम गरेको एकजना डिकन हुनुहुन्छ सियोनमा चर्चमा, उहाँले मलाई प्रश्न गर्नुभयो। म आफ्नै किसिमको प्रश्नहरू पनि थिए विभिन्न कुराहरूमा। अब चर्चभित्र बसेर हेर्दाखेरि अब चित्त नबुझ्नु भएको कुराहरूप्रति मैले पनि प्रश्न लिएको थिएँ।
उम्।
त्यही प्रश्न हामीले गएर सामूहिक रूपमा राख्यौँ। सामूहिक रूपमा राखिसके पछाडि सम्भवतः त्यो प्रश्नको उत्तर दिन सक्ने उहाँसँग सामर्थ्य भएन है, अथवा उहाँलाई हाम्रो प्रश्नले अलिकति गाह्रो अप्ठ्यारो पार्यो। त्यो भएको कारणले गर्दा नै हुनुपर्छ उहाँले हामीलाई बारम्बार त्यो प्रश्नको उत्तर दिनको लागि फल्ना व्यक्तिले त मान्दैन, फल्ना व्यक्ति नबसिकन म कुरा गर्दिनँ भन्ने किसिमको एउटा अडियो कल रेकर्ड छ है, स्मार्टफोन प्रयोग गर्छौँ हामी, त्यो कल रेकर्ड छ।
ए हजुर हजुर। अँ,
त्यसरी गरिरहँदाखेरि अब हामीले चाहिँ होइन उहाँहरू किन बस्नु पर्यो, तपाईँहरू प्रमुख व्यक्तिहरू आएर उत्तर दिनुभयो भने भइहाल्यो नि, आखिर हामी चर्चको विरोधीहरू पनि त होइनौँ नि, हामीलाई उत्तर दिनुहोस् भन्दाखेरि उहाँले एक्कासी शनिबार हामीलाई आएर हातपात उहाँले नेतृत्व गरेर ल्याएर हातपात गरिएको हो। टार्गेट चाहिँ म हुँ। यो प्रश्न सोध्ने विषयमा चाहिँ हाम्रो अनुराई हुनुहुन्छ, हजुरले हेर्नुहोला, उहाँ अनुराईले प्रश्न सोध्नु भएको होइन, मात्रै अनुराई चाहिँ हामीलाई बचाउने प्रयास गर्दाखेरि कुटै खानु भएको हो।
हजुर।
अनुराई त चर्च पनि गइरहेको विश्वासी हो, फेरि डिकन पनि हुनुहुन्छ। हामीलाई हातपात गर्दाखेरि उहाँलाई डिकन भनेको चाहिँ चर्चभित्र पनि एउटा पोस्ट हुन्छ होइन, त्यसको पोस्टको एउटा अलिकति माथिल्लो स्टेप हो।
डिकन भने चाहिँ के? ए। उम्।
हामीलाई हातपात गर्दाखेरि अब हामीसँगै लगातार हामीलाई दिदी जस्तै मान्छे हो, उहाँले हामीलाई बच्चाहरूलाई पनि रेख्दै गरिदिनु भएको कारणले गर्दाखेरि कसरी मेरो घरमा आएको व्यक्तिलाई कुट्न मिल्छ भन्ने हिसाबले उहाँलाई छेकिदिनु भएको मात्रै हो। उहाँले प्रश्न सोधेको पनि होइन र कहिले पनि मण्डलीमा गएर आफ्नो प्रश्नलाई व्यक्त गर्नुभएको पनि छैन।
तपाईँले त आफ्नो जमिन पनि बेच्नुभयो भनेर समाचारमा आएको थियो।
हजुर, मैले आफ्नो जमिन बेचेँ। अब साँच्चै भन्यो भने म मात्र होइन कि परमेश्वरको मण्डलीमा यसरी जग्गा जमिन बेच्ने मानिसको सङ्ख्या धेरै छ।
उम्।
हामीलाई जग्गा बेच बेच भनेर डिरेक्टली आएर फोर्स गरेका कोही व्यक्तिहरू छन् भने अधिकांशहरू चाहिँ अब सुसमाचार गर्नुपर्छ, पृथ्वीको अन्त्य हुँदैछ, सम्पत्ति भएर के गर्ने, त्यसकारण सेवा गर्नुपर्छ, अब सुसमाचार गर्नुपर्छ भनेर दिनहुँ सुसमाचार गराइन्छ।
अनि पृथ्वीको अन्त्य हुँदैछ भनेर उनीहरूले भन्ने बित्तिकै तपाईँले विश्वास चाहिँ कसरी गरिहाल्नुभयो?
अब पहिलो कुरो त अब हामी बाइबलमाथि आस्था राख्यौँ। आस्था राखेका मानिसहरू एक किसिमले नतमस्तक पनि भइँदो रहेछ होइन। अब हिप्नोटाइज भएको मान्छे जस्तै भन्दा पनि हुन्छ, किनकि अब यही सही हो, यही अनुसार जिउनुपर्छ र यही अनुसार गरेमा स्वर्ग राज्य जान सकिन्छ भन्ने फेरि विपत्तिको डर हामीलाई त्रास पनि त छ नि, कतिखेर कुन विपत्तिले छुन्छ भनेर डर भएको कारणले गर्दा ओहो यो कार्य त हामीले गर्नैपर्छ, किनकि स्वयं परमेश्वरको वाणी हो भने किन नगर्ने भन्ने हिसाबले उहाँहरूले हामीलाई अलिकति प्रेसर तरिकाले अब प्रचार गरेन भने मुक्ति पाउन सक्दैन, प्रचार गरेन भने आशिष पाउन सकिँदैन, स्वर्ग राज्य जान सकिँदैन, कसरी आफ्नो मान्छेले संसारमा भएका मानिसहरू चाहिँ यो विपत्तिको यो डरमा रोइरहेका छन्, हामीले उहाँलाई नसुनाइ हुन्छ भन्ने किसिमको कुरा गर्दाखेरि हामीले अब हामीसँग विकल्प त केही छैन नि, हामी एउटा एज अ प्रोफेसनली ठुलो किसिमको मान्छे पनि होइन, हामी कुनै धनाढ्य मान्छे पनि होइन।
अनि अहिले चाहिँ तपाईँले यी सबै कामहरू जुन भन्नुभयो, हिप्नोटाइज गरिएको जस्तो होइन, त्रास परेको जस्तो, अहिले त त्यो कुराहरू फिल गर्नु भएको छ। अहिले चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त, अब आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हामी चर्चका एक्टिभ कामदार भएको समय भनेको करिब एक्टिभ कामदारको रूपमा मैले छोडेको चाहिँ करिब 1.5 वर्ष 2 वर्ष जति हुन लाग्यो होला होइन।
उम्,
अब एक्टिभ कामदारको रूपमा नभएपछि फेरि चर्चको आन्तरिक अब एउटा घृणित किसिमका क्रियाकलापहरू मैले देखेँ।
उम्,
फेरि मैले यो चर्च भन्दै गर्दाखेरि अरू मण्डलीहरूले आफ्नो मण्डलीलाई भनेको नसोचिदिनुहोस्, म नितान्त सियोन परमेश्वरको मण्डली विश्व सुसमाचारको बारेमा भन्दैछु होइन। जब त्यो क्रियाकलापलाई मैले एनालाइसिस गर्न थालेँ होइन, अथवा विभिन्न किसिमका प्रश्नहरू पनि आए, मैले त सोधेको त 14-16 महिना अगाडिको कुरा हो। त्यसरी आउँदै जाँदाखेरि मैले अलिकति हाम्रो मण्डलीलाई एनालाइसिस गर्ने एउटा समय पनि पाएँ कि बाहिर रहेर मण्डलीलाई हेर्ने समय पाएँ। त्यसरी हेर्ने क्रममा मैले मण्डलीमा भएका दुर्व्यवहारहरू म आफैले पनि भोगेको कारणले गर्दा मैले महसुस गरेको कुरा हो यो।
उम्। त्यो त अब चाहिँ के गर्ने त? अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँ के फेरि चाहिँ आफ्नो सनातन धर्ममा फर्किने योजनामा हुनुहुन्छ कि त्यहीँ चर्चमै बसेर त्यसलाई सुधार गर्ने योजनामा हुनु, के छ तपाईँहरूको योजना?
अब अहिले हामीसँग यस्तै गर्ने भनेर हामीसँग कुनै एउटा त्यस विषयमा सोच्न सक्ने सामर्थ्य पनि रहेन।
अब मण्डली जाउँ भने अब हामीले एकदमै विश्वास गरेको सत्य मण्डली भनिएको त्यो मण्डलीको क्रियाकलाप त त्यस्तो किसिमको एउटा अमानवीय छ भने अब मण्डलीले जाने भन्ने कुरो त पक्कै पनि हुँदैन होइन। यसको अर्थ हामीले अब अरू अरू सनातनमा फर्किने अथवा फेरि अरू क्रिस्चियनिटीमा जाने भन्ने कुरा अहिलेसम्म हामीले सोचेको छैनौँ, किनकि हामी फ्रेस पनि हुन सकेनौँ कि हामीले अहिले पनि राम्रोसँगले छुट्याउन सकिरहेको छैनौँ। हामी आफै पनि भ्रममा छौँ, एउटा दोधारमा छौँ, दोसाँधमा छौँ।
हजुरको आमा पनि क्रिस्चियन हो त?
होइन, मेरो आमा हिन्दू हुनुहुन्छ।
त्यही त, उहाँको पनि हामीले हेरेका थियौँ, उहाँले पनि धेरै भन्नुभएको छ, तपाईँले नि गल्ती भयो भनेर आमासँग भन्नुभएको रहेछ।
हजुर, मैले गल्ती भयो भन्ने विषय चाहिँ कस्तो विषय हो भने
त्यो त के सन्दर्भमा गल्ती भयो भन्नुभयो हजुर?
के सन्दर्भमा भन्दाखेरि मैले अब आमाले मलाई बारम्बार के अरे चर्चमा बाबु यसरी के अरे 24 आवर भनौँ न, 24 आवर एउटा के अरे कामदारको रूपमा प्रयोग हुनु हुँदैन, तेरो करियर बनाउने कुरा हो। म 12मा पढ्दै थिएँ त्यतिखेर, तेरो करियर बनाउने समय छोरा, पहिला करियर पनि बना, चर्च नजा भनेको पनि मैले होइन, करियर बना, अब सम्पत्ति किन बेच्छस् चर्चको लागि भनेर किन बेच्छस् त भनेर त्यसरी लगातार भनिरहँदाखेरि मैले मेरो आमाको कुरा नसुनिकन होइन, जुन मैले गल्ती गरेँ नि त्यस गल्तीको कारणले गर्दा मैले मेरी आमालाई, आमा मेरो गल्ती भयो, मेरो कारणले गर्दा तपाईँले पनि दुःख पाउनुभयो, माफ गर्नुहोस् भनेर मैले भने हुँ।
तपाईँ जस्तो धेरै युवाहरू छ नेपालमा जसले चाहिँ चर्चमा गएपछि आमा बुवाको बोली नै सुन्दैनन्, हेर्नुहोस् होइन, धेरै परिवारमा यो कारणले विखण्डन पनि आएको छ।
हजुर हो।
अब उनीहरूलाई के गर्ने त? तपाईँले जस्तै उनीहरूले पनि दुःख पाएर पछुताउने कि बेलैमा उनीहरूले यी कुराहरू बुझ्ने त?
म उहाँहरूलाई के भन्न चाहन्छु भने म आफै पनि 13 वर्षसम्म परमेश्वरको मण्डली धाएको मानिस हुँ होइन। हुन त मण्डलीको आफ्नो आफ्नै किसिमको डिनोमिनेसन भएका चर्चहरू पनि छन्। अझै म भन्छु हाम्रो परमेश्वरको मण्डली इसाई सङ्गठनमा सदस्य नभएको मण्डली पनि हो है। त्यस हिसाबले अब कुनै पनि चर्चलाई अथवा कुनै पनि रिलिजनलाई एकचोटि अवलम्बन गर्नुभन्दा अगाडि कम्तीमा आफूले अवलम्बन गरेको रिलिजनहरूमा शोषण भएको छ कि छैन, अथवा दुर्व्यवहार भइरहेको छ कि छैन, अथवा मैले अवलम्बन गर्दाखेरि अभिषेक कार्की जस्तै मान्छे तरिकाले कतै मैले बिताएको छु कि, अथवा के अरे एउटा नतमस्तक पो भइरहेको छु कि भन्ने कुरोलाई रियलाइज गरेर बिताउनु भयो भने सायद सही चुन्नुहुन्छ होला। हुन त मैले यसै आधिकारिक धारणा त म अथवा यसैले मैले गर्नुहोस् त म भन्न सक्दिनँ होइन, यहाँहरूको आफ्नो धार्मिक स्वतन्त्रताको कुरा रह्यो। तर मैले एकचोटि मलाई हेरिदिनुहोस्, जसले सारा तन मन धन लगाएर मण्डलीमा प्रयत्न गरेको मान्छेलाई त अहिले यस्तो किसिमको दुर्व्यवहार भएको छ भने यहाँहरूले कम्तीमा सोचेर गरिदिनु भयो भने अझ अनुग्रहात्मक अथवा राम्रो हुन्छ कि भन्ने लाग्छ।
हुन्छ, अब हजुर अनु राईजी, हजुरमाथि चाहिँ साङ्घातिक हमला भयो होइन, हातपात नै भयो हजुरमाथि चाहिँ।
हजुर।
त्यो हातपात हुनुको कारण चाहिँ के तपाईँले पनि प्रश्न उठाएकै कारणले हो?
मैले प्रश्न उठाउनु कारण होइन कि
तपाईँले विमति जनाउनु भएको थिएन, जस्तो उहाँहरूले क्वेसन राख्नु भएको छ नि 15वटा, त्यसमा तपाईँको सहमति भएको कारणले हो कि उहाँलाई चाहिँ हातपात गर्दा रोकेको कारणले मात्रै तपाईँमाथि हातपात भयो?
विमति सहमति हजुर, त्यस्तो प्रश्नको कारणले होइन कि उहाँहरू चाहिँ लगातार पहिल्यैदेखि हामी चाहिँ सँगै बस्दै आएको पनि हो, पहिल्यैदेखि चिनजान भएको व्यक्तिहरू पनि हो उहाँहरू चाहिँ। अनि उहाँहरू मेरो घरमा आउने गर्नुहुन्छ। उहाँहरूलाई नै आक्रमण गर्दाखेरि गर्ने क्रममा चाहिँ उहाँलाई रोक्ने क्रममा चाहिँ म माथि त्यसरी हमला भएको हो।
अनि तपाईँले चाहिँ यो कुरालाई कसरी हेर्नु भएको छ त? अब यसरी चाहिँ यो हुनु कस्तो लाग्यो त तपाईँलाई? यस्तो हुनु पर्थ्यो, नहुनु पर्थ्यो, किन भयो, के लाग्छ तपाईँलाई यसो? तपाईँ नि लामो कति वर्ष भयो तपाईँ क्रिस्चियन हो?
11 वर्ष भइसक्यो।
यत्रो 11 वर्ष तपाईँ चाहिँ इसाई बनेर हिँड्दाखेरि अब आफ्नै आँखाले यस्तो खालको गतिविधि देख्दाखेरि तपाईँलाई के महसुस भयो त अहिले?
मेरो आँखाले 11 वर्षसम्म यसरी हिँडिराख्ने क्रममा चाहिँ मेरै आँखा अगाडि यसरी घटनाहरू घट्दाखेरि चाहिँ साँच्चै नहुनुपर्ने घटनाहरू भएको हो जस्तो लाग्छ।
तपाईँ सुसमाचार सुनाउन जानुहुन्थ्यो?
2012सम्म, 12-13सम्म गरेको हो।
कतिजनालाई तपाईँले पृथ्वी ध्वस्त हुन्छ भनेर सुनाउनु भयो त?
त्यो त यकिन नै भन्न गर्न सकिँदैन,
अब अहिले पछुतो लाग्छ त गलत बोल्या रहेछु भनेर?
एकदमै धेरै पछुतो लाग्छ।
त्यसलाई सुधार्ने कसरी त भन्नुहोस्?
सुधार्ने अब हामीले सुधार्नुको लागि त होइन, आफूले आफैबाट नै कोसिस गर्न सकिँदैन। तर पनि अहिले यो जुन हालत भइरहेको छ होइन, यो यिनीहरू यो मिडिया मार्फत पनि हेरेर पनि आफै महसुस गरेर
तपाईँ चाहिँ ठ्याक्कै इसाई बन्नुको कारण चाहिँ के, सियोन चर्चमा जानुको मुख्य कारण चाहिँ के भनेर जानुभएको थियो?
म ठ्याक्कै इसाई बन्नुको कारण चाहिँ बाइबलमा पृथ्वीको अन्त्य छ भनेर सुनाइएको थियो।
ए,
अनि मान्छे जन्मेपछि मृत्यु हुन्छ, मृत्युपछि स्वर्ग गइन्छ भन्ने सिकाइएको थियो। त्यही भएको कारणले हो।
अनि हजुर आयुषाजी, तपाईँलाई पनि अलि बढी नै तपाईँ सायद यहाँ पीडित मध्ये सबैभन्दा तपाईँ नै पीडित हुनुहुन्छ होला होइन? तपाईँ चाहिँ कसरी चाहिँ क्रिस्चियन बन्नु भएको खासमा सुरुमा चाहिँ?
म पनि अब यसरी नै पढ्नको लागि यो इटहरीमा बसेको समयमा चाहिँ मलाई पनि यसरी कोठामै होइन यसरी प्रचार गर्दै आएको थियो र म पनि त्यसरी नै सुनेर यही पृथ्वीको अन्त्य नै हुन्छ होइन सोचेर 2008मा म पनि यो चर्चमा गएको हो होइन।
ए,
र अब चर्चमा जाने क्रममा अब अहिले न्युजहरूमा पढ्दै हुनुहुन्छ होइन, हेर्दै हुनुहुन्छ यहाँहरूले पनि। अब त्यहाँ मसँग कस्तो दुर्व्यवहार भयो, कुन कुन अवस्था मैले होइन पार गर्दै आएँ र 3.5 वर्ष जति भयो चर्चबाट बाहिर आएको होइन। यति यो समयसम्म पनि म यी कुराहरू कसरी दबाएर चुप्प लाएर बसेको थिएँ, किनभने अहिले पनि यो मिडियाहरूमा यो न्युजहरूमा यिनीहरू लाइक कमेन्टहरू हेर्दै हुनुहुन्छ होइन। त्यो हेर्दाखेरि थाहा पाउन सक्नुहुन्छ कि हामीले यी कुराहरू बाहिर निकाल्दाखेरि कस्तो हुन्छ भन्ने कुरा यहाँहरूले होइन त्यो कुरा चाहिँ छुटाउन सक्नुहुन्छ। त्यस कारणले
तपाईँहरूलाई प्रेसर त अहिले पनि आएको छ होला नि त, यी कुराहरू बाहिर नलिएर जानुहोस् भनेर प्रेसर, धम्की त्यस्तो पनि त आइरह होला नि।
आएको छ यो कुरा चाहिँ लगातार अब मिलाउँ। अहिले चाहिँ अस्तिसम्म चाहिँ लगातार अहिले हामीलाई धेरै आरोप पनि लगाइयो, तर अस्ति शुक्रबारदेखि चाहिँ यो कुरा चाहिँ मेलमिलापमा जाउँ भनेर अहिले इलाका प्रहरी कार्यालयमा पनि अहिले यो कुरा हाम्रो छलफल थियो र आज पनि 1 बजे होइन छलफल छ। अनि मेलमिलाप गर्ने पक्षमा भन्दाखेरि पनि जुन व्यक्तिद्वारा चाहिँ यी कुराहरू सुरुवात भएर जहाँ गएर टुङ्ग्यो होइन, हामीलाई यसरी गरिएको छ होइन।
मेलमिलाप गर्ने पक्षमा हुनुहुन्छ तपाईँहरू?
अनि यी व्यक्ति सम्बन्धित व्यक्तिहरू चाहिँ अहिलेसम्म चाहिँ यहाँनिर चाहिँ उपस्थित गराउन सकेको छैन के, न प्रशासनले न यी मण्डलीका व्यक्ति मण्डली पक्षका मानिसहरूले नै अहिले यी कुराहरू चाहिँ त्यहाँबाट चाहिँ अब हुन्छ यसरी होइन मिलाउँ भन्दै हुनुहुन्छ। तर हामीले पनि यो कुरालाई चाहिँ अझै फैलाउने यताउता भन्दा पनि होइन, कस्तो छ,
यहाँ एकजना मित्रले कमेन्ट गर्नुभएको छ, आयुषाजी त धनगढीसम्म सुसमाचार प्रसारमा आउनु भएको थियो जस्तो लाग्यो भनेर। जानुभएको थियो तपाईँ?
म धनगढी चाहिँ गएको छैन
ए, अनि अब होइन, त्यो अब मेलमिलाप त गर्ने, तर व्यक्तिको आफ्नो स्वाभिमान माथि लागेको चोट ठुलो हुँदो रहेछ कि चर्चको चाहिँ इज्जत ठुलो हुँदो रहेछ त?
हो। त्यो भएको कारणले मैले पनि त्यही प्रश्न गरेँ त्यहाँको मुख्य व्यक्तिहरूसँग। म हरेकपल्ट म मरौँ त भने मैले, कि म मात्रै मरौँ त, मैले के अरे चर्चको निम्ति चर्चको बदनाम नहोस् भनेर होइन मैले अहिलेसम्म चुप्प लागेँ। तर मलाई यतिसम्म गर्यो कि भौतिक होइन कारबाही पनि सम्म पनि गर्ने अवस्था आयो नि।
हो,
तर यो अब समयमा त म त पुलिस प्रशासन सबै होइन यी कुराहरू पुगिसकेपछि त मिडियासम्म पुगिसकेपछि त म त अहिले त अब यतिकै यो कुरालाई होस् भनेर म फेरि मर्ने जस्तै हो कि यो कुरा चाहिँ। त्यस कारणले म चाहिँ के भन्छु, अब चाहिँ न्याय होस् होइन। र यी अहिले नबुझेकाले जति पनि अहिले गलत तरिकाले बुझेर पनि हामीलाई चाहिँ पहिला चाहिँ यसरी गइस् अहिले चाहिँ यसरी गर्छेस् भन्ने कुरा पनि छ होइन। तर म चाहिँ के भन्न चाहन्छु भने ती भन्ने व्यक्तिलाई कुनै दिन मलाई खाने बाघले अरूलाई खाँदैन भन्न चाहिँ सकिँदैन होइन। जुन बेला आफूले बुझिन्छ नि होइन त्यसपछि थाहा हुन्छ के। र मैले भोगेर मैले बुझेपछि नै यी कुराहरू यसरी उठेको हो होइन। र अहिले पनि यो कुरालाई चाहिँ मिलाउँ समाप्त गरौँ भन्दै हुनुहुन्छ। र मेरो भनाइ चाहिँ के छ भने जुन सम्बन्धित व्यक्तिहरू चाहिँ मिडियामा अहिले, किनभने यो कुरा सबै मिडियामा आइसक्यो नि होइन, मिडियामा आइसकेको कारणले चाहिँ मिडियामा आएर होइन माफ गर्नुहोस्, अबदेखि यी कुरा दोहोरिँदैन र यसरी यी व्यवहार दुर्व्यवहार चाहिँ कसैसँग पनि हुँदैन भन्ने कुरा गर्नुभयो र एउटा कागज गर्नुभयो भने चाहिँ अब हुन्छ होला।
त्यही त, तपाईँहरूको सोचाइ चाहिँ के छ कि फेरि तपाईँ चाहिँ ल उनीहरूले माफी मागे गल्ती भयो भनेपछि तपाईँहरू चाहिँ फेरि चाहिँ के चर्चमै जाने कि अब चाहिँ पुरानै धर्ममा फर्किने त केही सोच्नु भएन त अब?
त्यो चर्चमै जाने र अर्को पुरानै धर्म फर्किने कुरा, यो दुइटै कुरा मैले सोचेकै छैन अहिले।
ए, अनि तपाईँ कतिसम्म पढ्नुभयो?
हजुर, म ब्याचलर गर्दै गरेको बेलामा
अनि ब्याचलर गरिरहेको मान्छेलाई पृथ्वी ध्वस्त हुँदैछ भन्ने बित्तिकै पत्याइदिने तपाईँले?
हजुर म त्यो समयमा दुईवटा फ्याकल्टी जसमा म अध्ययन गर्दै थिएँ र यता कमर्सपट्टि मैले ब्याचलर गर्दा गर्दै यो सुसमाचारकै रूपमा अहिले प्रचार सुनेर म यसरी चर्च आएँ।
हजुर हजुर। अनि अब तपाईँहरूलाई मैले एउटा साझा सवाल है, अब हजुरहरूमा जसले पनि जवाफ दिन सक्नुहुन्छ, तपाईँहरूलाई चाहिँ अब आफ्नो घर परिवारबाट खर्च काटेर पनि सुसमाचार प्रचार गर्दै हिँड्नुभयो होइन, अब सम्पत्ति तपाईँहरूले बेच्नुभयो होइन, अहिले चाहिँ ती सबै कामहरू के को लागि गरेका थिएँ र त्यो चाहिँ कतिको चाहिँ आफूलाई गलत गरेका थिएँ भन्ने केही महसुस भएको छ तपाईँहरू? त्यस्तो फिल भयो भित्र?
हजुर, मलाई भएको छ, म भन्छु यहाँलाई।
हजुर।
उहाँहरूको सामूहिक रूपमा म उहाँहरूसँग लगातार तपाईँहरूलाई कस्तो फिल हुँदैछ भनेर पनि अलिकति छलफल गरिरहन्छु। हामीले वास्तवमा हामी कस्तो किसिमको मोटिभेट भयौँ भन्ने कुरा सोच्दाखेरि पनि म आफै पनि छक्क परिरहेको छु होइन। अहिले मैले बाहिरबाट यो कुरा लगातार हेरिरहँदाखेरि हामी त गलत तरिकाले पो गाइडिङ भइरहेका छौँ, मिसगाइड भइरहेका छौँ। सम्पत्ति त्यसरी खर्च नगर्नुपर्ने रहेछ होइन। धर्मलाई धर्मको रूपमा नै एउटा सम्मान दिएर धर्मकै त्यसरी अवलम्बन गरेको भए नै हुने रहेछ। तर हामी चाहिँ धर्मलाई अवलम्बन गर्दाखेरि कोरियन नागरिकहरूको अथवा मिसइन्फर्मेसन गर्ने त्यस्ता किसिमका पास्टरहरूको, म फेरि पनि भन्छु सियोन चर्चको पास्टरहरूको एउटा मिसगाइड अथवा तिनीहरूको एउटा स्वार्थ पुरा गर्ने साधनको रूपमा पो प्रयोग भइरहेछौँ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ।
तपाईँलाई चाहिँ कसले कन्भर्ट गरे क्रिस्चियनमा? यस्तो त बोल्न पनि राम्रो बोल्ने व्यक्ति, तपाईँ ट्यालेन्ट व्यक्ति, तपाईँलाई चाहिँ तपाईँको चाहिँ बौद्धिक क्षमता देखेरै चाहिँ तपाईँको चाहिँ पदवृद्धि गरेको भनेर नि मैले पढेको थिएँ।
एक्चुली के अरे शोभाकर घिमिरे प्यासी जो एल्डर हुनुहुन्छ, जो एउटा म एक्चुअली म अहिले त जान्दिनँ उहाँ कुन कलेजको प्रोफेसर हुनुहुन्थ्यो, उहाँ कलेजको प्रोफेसर हुनुहुन्छ शोभाकर घिमिरे प्यासी। र अर्को हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ। अहिले उहाँको चर्चको नाम चाहिँ अर्कै छ, तर उहाँलाई चर्चमा चाहिँ दिपेन्द्र श्रेष्ठ भनेर भनिन्छ। शोभाकर घिमिरेले चर्चको प्रमुख पनि हो अनि we love you फाउन्डेसनको प्रमुख पनि हुनुहुन्छ नेपालको, प्लस उहाँ चर्चको एल्डर हुनुहुन्छ। अनि शोभा के अरे दिपेन्द्र श्रेष्ठ चाहिँ मिसनरी हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ उहाँ अहिले।
ए, तपाईँलाई कन्भर्ट गर्ने मान्छे सिक्किमदेखि नेपाल आएको?
होइन, त्यतिखेर उहाँहरू दमकमा, जुन मैले नाम लिएँ नि, शोभाकर घिमिरे चाहिँ चर्चको प्रमुख र दिपेन्द्र श्रेष्ठ चाहिँ दमक चर्चको, दिपेन्द्र श्रेष्ठ चाहिँ 2006 मा सहयोगी हुनुहुन्थ्यो, एसिस्टेन्ट।
दमक चर्च हो,
अनि हजुरलाई चाहिँ के नेपालीले नै कन्भर्ट गरे कि हजुरको लागि पनि यहाँ त सिक्किमतिर पनि आएर प्रचार गर्छ भन्छ नेपालीले?
नेपालीले नै हो।
हजुरको नेपालीले नै हो।
हजुर, नेपाल।
अनि हजुरको चाहिँ के छ खास आपत्ति किन तपाईँलाई, कसरी के तपाईँ पनि ठगिनु भएको छ कि?
हजुर, अब विशेष आपत्ति भन्ने कुरा चाहिँ जुन हामीले 15वटा क्वेसन राखेका थियौँ, त्यो क्वेसन राखिसकेपछि चाहिँ हामीलाई विद्रोहीको आरोप, झुटा अगमवक्ता भन्ने आरोपहरू आएको थियो।
ए, तपाईँ चाहिँ क्रिस्चियन बन्नुको मुख्य कारण चाहिँ के?
मुख्य कारण भनेको वास्तवमा त्यो समयमा विपत्तिको बारेमा जानकारी गराइएको थियो, त्यो विपत्तिलाई हेरेर नै क्रिस्चियन बनेको।
ए, त्यही पृथ्वी क्रिस्चियन बन्नुभयो।
हजुर।
अब टाइम भइसक्यो।
अनि तपाईँको पनि त्यही हो, विपत्तिदेखि बच्नकै लागि चाहिँ क्रिस्चियन सियोनमा जोडिनु भयो।
हजुर, अब हामी सबैलाई दिने शिक्षा त एउटै हो।
ए, तपाईँ कति उमेर कति भयो तपाईँ?
मेरो चाहिँ अहिले 31 वर्ष, पढाइ चाहिँ अब एसएलसी पास गरेको थिएँ त्यतिखेर मैले, त्यति मात्रै हो।
पढाइ? ए, अनि
के
त्यो समयमा अब पृथ्वी ध्वस्त हुन्छ भन्ने कुरा सुन्ने बित्तिकै अब पढाइसढाइतिर पनि अब त्यतिखेर त्यसरी अगमवक्ताले त्यसरी डराउँदाखेरि अब किन धेरै पढिरहनु पऱ्यो र अब चाहिँ जसरी भए पनि मुक्ति पाउनुपर्छ
तपाईँको परिवार अनि त्यो अगमवक्तालाई अहिले भेट्यो भने के जवाफ दिनुहुन्छ त तपाईँ?
हो। त्यही कुरा गर्न लागि चाहिँ म खास गरी अहिले यहाँ इन्टरनेसनमा आएको बिर्तामोडदेखि होइन। उहाँ चाहिँ आज फर्स्ट फ्लाइटमा काठमाडौँबाट आउने कुरा थियो, त्यही भएर म उहाँलाई भेटेर स्पष्टसँगले कुरा गर्छु, किन यस्तो हामीभित्र यसरी षड्यन्त्र गरे जस्तो, किन राजनीति जस्तो कुरा होइन।
हजुर। ए,
अब हामीलाई एकातिर चाहिँ सत्य हुनुहुन्छ भनेर देखाउने, अर्कोतिर चाहिँ हामीलाई एकदमै हरेक कुरामा चाहिँ टर्चर दिने, अहिले आएर प्रश्न गर्दाखेरि उल्टै हामीलाई विद्रोही भन्ने, किन यस्तो गर्नुहुन्छ, के हो यो वास्तविकता भनेर म बुझ्न र मलाई धेरै धेरैभन्दा आफूलाई लागेको मनभित्र कुरा सबै त्यो व्यक्तिलाई मैले पोख्न आएको थिएँ। तर त्यो व्यक्ति अहिले सुन्दाखेरि फेरि नआउने भएर फेरि रिटर्न भयो भनेर सुने।
तपाईँहरू सबैजनालाई चाहिँ पृथ्वी ध्वस्त हुन्छ भनेरै चाहिँ क्रिस्चियन बनाइएको रहेछ होइन? तपाईँलाई क्रिस्चियन बनाउने आधार नै गलत साबित भइसक्यो भनेपछि तपाईँ चाहिँ अहिले पनि विश्वासी नै बनेर बस्ने, तपाईँले चाहिँ त्यो अब चाहिँ त्यो महसुस हुँदैन कि म चाहिँ गलत बाटोमा छु भने तपाईँलाई महसुस भएको छैन अझै कि अझै अझै ठगिने रहर छ तपाईँहरूलाई, भन्नुहोस् त?
कस्तो कुरा हो भने हामी क्रिस्चियनिटीभित्र अवलम्बन गरेर बस्ने अथवा अरू कुनै रिलिजनलाई एप्रिसिएट गर्ने अथवा जाने भन्ने कुरा त अब अहिलेसम्म हामीले निर्णय गरेका छैनौँ, किनकि हामी यति धेरै तनावबाट गुज्रिएका छौँ कि अहिले हामीसँग धर्म भन्ने कुरा पनि सोचौँ कि नसोचौँ भन्ने किसिमको हामी अवस्थामा छौँ कि।
उनीहरूले सोच्ने।
अनि तपाईँहरूले चाहिँ पहिला आफ्नो धर्ममा हुँदाखेरि तपाईँ किराँतमा हुनुहुन्थ्यो होइन?
हजुर।
किराँत हुँदाखेरि तपाईँले मुन्दुमको बारेमा कहिले केही चासो राख्नु भएको थियो?
म कुनै धर्मप्रति नै आशा राख्ने मान्छे होइन।
चासो नै थिएन है? तपाईँ त हिन्दू नै हुनुहुन्थ्यो।
मैले हिन्दू।